के तपाईँ पनि सेयर मार्केटमा आफ्नो भविष्य देख्दै हुनुहुन्छ? हो, आजको विषयवस्तु तपाईंहरूकै लागि हामीले समेटेका छौँ। स्टक एक्सचेन्जमा कारोबार सुरु गर्नु अघि सबैभन्दा महत्त्वपूर्ण आधारभूत कुराहरूबारे चर्चा गरौँ। सेयर बजार। सेयर बजारमा कारोबार गर्नु भनेको नाफा कमाउने उद्देश्यले सेयर तथा अन्य धितोपत्र किन्ने र बेच्ने प्रक्रिया हो। यसका लागि केही महत्त्वपूर्ण चरणहरू पूरा गर्नुपर्ने हुन्छ, जसले सुरक्षित र योजनाबद्ध तरिकाले लगानी गर्न सहयोग पुर्याउँछ। सेयर मार्केटबारे ज्ञान प्राप्त गर्नुहोस्। कारोबार सुरु गर्नु अघि बजार कसरी चल्छ भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। सेयर, डिबेन्चर, म्युचुअल फन्ड जस्ता धितोपत्रबारे अध्ययन गर्नुहोस्। बजार विश्लेषणका आधारभूत र प्राविधिक तरिकाहरू सिक्नु उपयोगी हुन्छ। यसका लागि अनलाइन कोर्स, पुस्तकहरू र समाचार स्रोतहरू उपयोग गर्न सकिन्छ। अनुभवी व्यक्तिहरूबाट पनि सल्लाह लिनु लाभदायक हुन्छ। त्यसैगरी अर्को छ, लक्ष्य निर्धारण गर्नुहोस्। तपाईँको वित्तीय लक्ष्य के हो? छोटो अवधिको लागि लाभ वा दीर्घकालीन सम्पत्ति निर्माण गर्नु हो वा होइन? जोखिम सहन सक्ने क्षमता के हो? यस्ता कुराले तपाईँको रणनीति निर्धारण गर्छ। त्यसैले लक्ष्य निर्धारण गर्नु आवश्यक छ। त्यसैगरी ब्रोकर छनौट र खाता खोल्नुहोस्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार गर्न पुँजी बजार नियमन बोर्ड SEBON बाट अनुमति प्राप्त ब्रोकरहरू मार्फत खाता खोल्नुपर्ने हुन्छ। ब्रोकरको सेवा सुविधा, ग्राहक सहयोग र अनलाइन प्लेटफर्मको सहायता जस्ता पक्ष हेरेर निर्णय लिनुहोस्। त्यसैगरी पुँजीको व्यवस्था गर्नुहोस्। खाता खोलिसकेपछि कारोबार गर्न चाहिने रकम खातामा जम्मा गर्नुहोस्। यही पुँजीबाट सेयर खरिद बिक्री सुरु हुन्छ। यो सँगै तपाईँले कारोबार योजना बनाउन सक्नुहुन्छ, जस्तो कि आफ्नो लगानी रणनीति तयार गर्नुहोस्। कुन कम्पनीको सेयर कति मूल्यमा किन्ने, कहिले बेच्ने, कति नाफा अपेक्षा गर्ने र जोखिम व्यवस्थापन कसरी गर्ने भन्ने कुरा योजनामा समावेश गर्नुपर्छ। त्यसैगरी अर्को छ जान्ने पर्ने कुरा, अनुसन्धान र विश्लेषण गर्नुहोस्। सेयर किन्नु अघि कम्पनीको वित्तीय अवस्था कस्तो छ, कस्तो थियो भन्ने बारे जानकारी लिनु आवश्यक छ। त्यसैगरी बजारको प्रवृत्ति, व्यवस्थापनको विश्वसनीयता आदिबारे गहिरो अध्ययन गर्नुहोस्। आधारभूत र प्राविधिक विश्लेषणको संयोजनले राम्रो निर्णयमा मद्दत गर्दछ। त्यसपछि अर्डर गर्नुहोस् र बजार निगरानी गर्नुहोस्। ब्रोकरको TMS, trade management system प्रयोग गरेर अर्डर गर्नुहोस्। बजार नियमित हेर्नुहोस्, किनभने मूल्यहरू छिटो परिवर्तन हुन्छन्। जोखिम व्यवस्थापन र समीक्षा गर्नुहोस्। स्टप लस अर्डर जस्ता उपायबाट घाटा कम गर्ने रणनीति अपनाउनुहोस्, जस्तो कि पोर्टफोलियोमा विविधता ल्याउनुहोस्। कारोबारपछि समीक्षा गरी गल्तीबाट सिक्ने बानी बसाल्नुहोस्। कर र शुल्कबारे सचेत हुनुहोस्। कारोबार गर्दा ब्रोकर, नेप्से, CDSC, सेबोन आदिका शुल्क लाग्छन्। साथै नाफामा 7.5% छोटो अवधिका लागि वा 5% एक वर्षभन्दा लामो लगानी गरेमा पुँजीगत लाभ कर लाग्छ। यिनीहरूले प्रतिफलमा प्रभाव पार्न सक्छ। त्यसैगरी सूचना अपडेट रहनुहोस्। आर्थिक समाचार, बजार प्रवृत्ति र सरकारी निर्णयले बजारमा प्रत्यक्ष असर पार्न सक्छ। त्यसैले समयमै जानकारी लिनुहोस्। सेयर बजारमा सम्भावना र जोखिम दुवै छन्। सोच विचार, योजना र अनुशासनका साथै कारोबार गरेमा सफलता सम्भव छ। अभ्यास कारोबार जस्तै डेमो ट्रेडिङबाट अनुभव बढाउनुहोस्। नेप्सेको वेबसाइटमा उपलब्ध सिमुलेसन सफ्टवेयर प्रयोग गरी सिक्न सकिन्छ। सम्झनुहोस्, सावधानी र निरन्तर सिकाइ नै सफलताको आधार हो।